बानेश्वरमा रहेको संसद भवन परिसरमा रहेका छौँ र मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ जेनजीले सुरु गरेको सोमबारदेखि सुरु गरेको आन्दोलनले मङ्गलबार अन्ततः यो रूप लिएको छ। यही ठाउँ हो जहाँ जेनजी जो युवा पुस्ता, उदाउँदो युवा पुस्ता छ, त्यसलाई प्रहरी प्रशासनले दमन गरेको थियो र गोली ठोकेको थियो, जसले गर्दा 34 जनाको अहिलेसम्म यो प्रत्यक्ष प्रसारण गरिरहँदासम्मको अपडेट अनुसार 34 जनाको ज्यान गएको अवस्था छ र यही ठाउँबाट अहिले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र अहिले यहाँ दृश्य देख्न सक्छौँ, सेनाले लगाएको निषेधाज्ञा केही समयको लागि खुकुलो भएसँगै सर्वसाधारणहरू यहाँ आएर तस्बिर लिने र यहाँ जुन राज्यको सम्पत्ति छ त्यसलाई नजिकबाट हेर्ने, अवलोकन गर्ने गरिरहेका छन्। हामी यहाँ उपस्थित भएका विभिन्न युवा पङ्क्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। यस पछाडि अहिले खास गरी आन्दोलन सकिएको 2 दिन भए पनि अझै पनि देशले निकास पाइसकेको अवस्था छैन। विभिन्न तह र तब्कामा कुराकानी भइरहेको छ। जेनजी खास गरी जुन आन्दोलन गरेको पुस्ता थियो त्यो पुस्ताले विभिन्न व्यक्तिहरूको नाम अगाडि सारिरहेको छ र जेनजीको एकमात्र समूह नभएर धेरै समूह भएको कारणले गर्दाखेरि पनि फरक फरक नामहरू अगाडि गएका छन्। तर यही कारणले गर्दाखेरि नेपाली सेना जसले अहिले देशको सुरक्षा हेरिरहेको छ उसले एउटा नाम अगाडि बढाउन सकिरहेको छैन। राष्ट्रपतिले पनि संविधान अनुरूप कुनै व्यक्तिलाई अन्तरिम सरकारको अथवा संविधान अनुसार नै आफूले प्रधानमन्त्री बनाउने भनेर त्यसको लागि विचार विमर्श गरिरहेको र त्यसको त्यति बेलासम्म शान्ति र संयमता अपनाउनुको लागि आम नागरिकहरूलाई अपिल गरेको अवस्था छ। केही समय अगाडि मात्र राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गर्नुभएको थियो। हामीले यहाँ देख्न सक्छौँ सर्वसाधारणहरू यो साँझको बेलामा जेनजीको आन्दोलन पछाडि भएको क्षति हेर्नको लागि, अवलोकन गर्नको लागि यहाँ आइरहनु भएको छ। म युवा पुस्ता, सयौँ युवा पुस्ताहरूलाई यहाँ देखिरहेको छ। म कुराकानी गर्नको लागि म उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछु। र यो जेनजीको आन्दोलन पश्चात जुन तवरले क्षति भयो र अहिलेसम्म 2 दिन बितिसक्दा पनि देशले एउटा निकास नपाइरहँदाखेरि आम नागरिकहरूमा अन्यलता छाएको छ। यस पछाडिपट्टिको निकास के हुन्छ, यस पछाडिको विकल्प के हुन्छ भन्ने विषयमा अझै पनि प्रष्ट रूपमा खुलिरहेको छैन। नेपाली सेनाले विभिन्न तौरबाट छलफलहरू अगाडि बढाइरहेको अवस्था छ। म यहाँ यो ठाउँमा संसद भवन अवलोकन गर्न आउनुभएका विभिन्न व्यक्तिहरूसँग, नागरिकहरूसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कहाँदेखि आउनुभयो?
म ब्रजेश कुमार सिंह। यसरी म टौध बस्दैछु। आज देशको अवस्था के कसो छ भने हामी पनि निहालौँ भन्ने दृष्टिकोणले म यतातिर आएको होइन।
जस्तो जे नहुनु थियो भइसक्यो, यति ठुलो क्षति भयो, दर्जनौँले ज्यान गुमाउनु पर्यो, यो जुन अवस्था भयो त्यस पछाडि देशले एउटा निकास पाउँछ कि भन्ने अपेक्षा आम नागरिकहरूले गरिरहेका थिए। त्यसको लागि विभिन्न चरणमा छलफलहरू पनि अगाडि बढिरहेको अवस्था छ। तर अहिलेसम्म त्यसको एउटा कुनै निश्चित बाटो देखिएको छैन, रूपरेखा देखिएको छैन। यो अवस्थामा अब चाहिँ देशको के कसरी अगाडि बढ्नुपर्छ, यहाँले दिएको विकल्प के हुन सक्छ?
हेर्नु, हामी पनि सबभन्दा पहिला त हाम्रा जे जति युवाहरू ज्यान गुमाउनु भएको छ उहाँप्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथै जसले आफ्नो चाहिँ सन्तति गुमाउनु भएको छ वास्तवमा उहाँहरूको पनि आत्माले चाहिँ उहाँहरूमा पनि धैर्य धारण होस् भन्ने चाहिँ कामना गर्छु। र म तपाईँहरूले एउटा तपाईँको माध्यमले के भन्न चाहन्छु भने यो देशमा जबसम्म अहिलेसम्म हाम्रो देशले कतिवटा संविधान पनि पायो, कतिचोटि व्यवस्था पनि फेरियो, तर वास्तवमा अहिले पनि जुन हाम्रो देशमा एउटा चाहिँ जुन प्रयास भइरहेको छ त्यो वास्तवमा इमान्दार प्रयास हामीले देखिँदैन त्यो कुरा। यसमा पनि केही पार्टीका झोलेहरू होइन, विभिन्न दलहरू अहिले पनि उन्मुलाउन चाहिँ थालेका छन्। म नामै लिएर भन्न चाहन्छु तपाईँको शङ्कर पोखरेलहरूको, तपाईँको के भट्टराईहरू, बैगुनी केटोहरूको चाहिँ हामी चाहिँ हेर्दैछौँ सबै कुराहरू। त्यस कारणले यो देशले निकास पाउनुपर्छ। सम्माननीय राष्ट्रपतिजीको बारेमा पनि आवाज उठ्न थालेको छ। उहाँ पनि पब्लिकसँग, यो हाम्रो जेनजी पुस्तासँग चाहिँ कुरा गर्नुपर्छ यो कुराको। र नेपालको सेना प्रमुख अशोक राज सिग्देलसम्म पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि सेना प्रमुखजी, सैनिक चलखेल हाम्रो देशमा नहोस्। जेनजीलाई चाहिँ यो कुरा स्वीकार्य छैन। हामी एक्सवाई जे पनि जेनेरेसन भएको हामीले पनि स्वीकार्य छैन। हामी चाहन्छौँ यो नेपालमा चाहिँ सबै पुरै नेपालको भूगोललाई समेटेर यहाँलाई चाहिँ जाने प्रयास गरियोस् र यो देशलाई चाँडै विकल्प चाहिँ दियोस् भन्ने हामी चाहिँ सैन्य प्रमुखसँग पनि रिक्वेस्ट गर्न चाहन्छु।
हस्, धन्यवाद। एउटा युवाको आवाजले समग्र जेनजीको प्रतिनिधित्व त नगर्ला, तर जुन कुराहरू लोकतन्त्र र अहिलेको यो अवस्थासँग उहाँले जुन विचार राख्नुभएको छ, यसले धेरै ठुलो युवाहरूको आवाज बोलेको छ। र अब देशलाई जति सक्दो छिटो निकास दिएर र जसरी अहिले प्रयास भइरहेको छ, नेपाली सेनाले जुन सहजीकरण गर्ने प्रयास गरिरहेको छ, यसले पक्कै पनि केही समय पछाडि निकास दिएला। तर जेनजीका विभिन्न समूहहरू हुँदै गर्दाखेरि नेपाली सेनालाई पनि यति बेला गाह्रो परिरहेको अवस्था छ र यसबाट आउने नेतृत्वले पक्कै पनि देशमा जुन तरिकाले क्षति भएको छ यसको पुनर्निर्माणको कुरा होस्, यस पछाडि हुने विकास निर्माणको, सुव्यवस्थाको कानुन निर्माणको कुरा होस्, विधि शासनको कुरा होस्, लोकतन्त्रको कुरा होस्, यो सबै कुरा सम्बोधन गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र आम नागरिकहरूले पनि यो प्रकारको अपेक्षा गरिरहेको अवस्था छ। यति बेला समग्र देशको शान्ति अवस्था नेपाली सेनाले लिइरहेको अवस्था छ र नेपाली सेनाले नै अन्तरिम सरकार बनाउनुको लागि अथवा एउटा निकास दिनुको लागि विभिन्न चरणमा छलफल गरिरहेको छ। म यहाँ आउनुभएका नागरिकहरू सर्वसाधारणसँग कुरा गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
म दीपक पाण्डे, गोठाटार। मेरो गोठाटार अहिले पुरानो घर चाहिँ भैरुवा, अहिले चाहिँ म गोठाटार।
यो आन्दोलन देख्नुभयो, आन्दोलन पछाडिको मानवीय क्षति र भौतिक क्षति पनि देख्नुभयो। अहिलेसम्म यो आन्दोलन शान्त भएको एक हिसाबमा भन्दाखेरि 2 दिन बितिसकेको छ। त्यस बिचमा विभिन्न चरणमा वार्ता संवादको लागि आह्वान भए, राष्ट्रपतिबाट पनि नेपाली सेनाबाट पनि आह्वान भए। अहिले नेपाली सेनाले सहजीकरणको प्रयास गरिरहेको छ, तर यति बेलासम्म पनि निकास दिन सकिरहेको छैन। जेनजी जो सुव्यवस्थाको लागि, भ्रष्टाचार विरुद्धको लागि आवाज उठाएको थियो, उनीहरू नै विभाजित भएका अवस्था छ। यो अवस्थामा अब देशले निकास कसरी पाउँछ? यहाँको विकल्प के हुन सक्छ? यहाँले के भन्न चाहनुहुन्छ?
मेन कुरा त के हो भन्दा जेनजीले जुन यो आन्दोलन गर्यो, यो जहाँसम्म लाग्छ यो प्योर जेनजीले गर्न सक्ने आन्दोलन नै होइन यो एउटा कुरा। किन भन्दा एउटा विद्यार्थीलाई जहिले पनि एज अ शिक्षक, म एउटा शिक्षक पनि हो र शिक्षकले सिकाउने कुरा के हो भन्दाखेरि कलमले नै प्रतिकार गर्नुपर्छ र कलमको तागत यो जुन अहिले यो विध्वंस मचियो योभन्दा पावरफुल हुन्छ भन्ने लाग्छ मलाई। र कता कता यो सोसल मिडिया जुन अहिले चाहिँ विभिन्न किसिमको कुराहरू पहिल्यैदेखि यो अहिलेको यो आन्दोलन यो अहिलेलाई हामीले जसरी हेर्दैछौँ यो सोसल मिडिया मात्रै रोकेको मात्र यो पहिल्यैदेखि यो एकदमै अब जे कुरामा पनि जहाँ कुरामा पनि जे गर्न परे पनि पहुँच भएकाहरूले जे पनि गर्न सक्ने र पहुँच नभएकाहरूले केही पनि गर्न नसक्ने भएका हुनाले यो आजको यो केस निम्तिएको हो।
भर्खरैको मात्र भन्दा पनि पहिलेदेखि नै भ्रष्टाचारहरूले बढ्दै गएको कारणले गर्दा
र यसमा मेरो आफ्नो व्यक्तिगत राय हो, यो नमिल्न सक्छ अरूसँग, तर मलाई के लाग्छ भने यो मात्रै जेनजीले गरेको होइन, यसमा ठुलै पार्टीहरूको ठुलै नेताहरूको हात छ जसले यो आन्दोलन गराएर आफूलाई सत्तामा फेरिदेखि ल्याउने कोसिस हो यो। र जसरी यो नेपाल सरकारको मात्रै होइन कि हामी आम पब्लिकको जति पनि यो संरचनाहरू छ यी बन्नको लागि जसरी यो द्वन्द्व भयो र जसरी यो संरचनाहरू भत्किए या जले, यसबाट जति पनि नष्टहरू भएको छ, हामी नेपालीहरूले के बुझ्नुपर्छ भने अब हामी लगभग इकोनोमिकल कन्डिसनमा हेर्ने हो भने 20 वर्ष पछाडि धकेलिएको अवस्था हो। र जसरी हामीले हिजोको दिनमा जेनजीले हामी केही परिवर्तन ल्याउँला या ल्याउँछौँ भन्ने आशामा जुन हिसाबले बच्चाहरूले आफ्नो ज्यान गुमाए, त्यो गुमाइराख्दाखेरि कसैले यसको बेनिफिट अर्कै तरिकाले उठाउन खोजिराखेको देखिन्छ, जुन चाहिँ हामी जस्तो नागरिकले चाहिँ यसलाई चाहिँ प्रतिकार गर्नुपर्छ। र मेरो एकदम सरल भाषा के हो भन्दाखेरि जति पनि नेताहरू छन् जुन चाहिँ मोर देन 50 इयर्सका छन्, जसले देशमा एकचोटि कुनै न कुनै मन्त्री खाइसके र जसले चाहिँ देशमा केही गर्छु भनेर आए र आएर पनि केही गर्न सकेनन्, ती सबै जेनेरेसनलाई अब हामी आम नागरिकले इग्नोर गर्नुपर्छ र त्यस्ता पार्टी त्याग पनि गर्नुपर्छ। र त्यस्ता पार्टी त्याग गरेर हामीले के गर्नुपर्छ भन्दाखेरि नयाँ यङ जेनेरेसनलाई लिएर पुराना जो पुराना पिँढीहरू हुनुहुन्छ जसको नाम अहिलेसम्म कतै काहीँ कुनै पार्टीसँग या कुनै संस्थासँग आबद्ध भएको छैन, जो यस्ता घुसकाण्डदेखि लिएर हरेक कुरामा फस्नु भएको छैन, उहाँहरूको राय सल्लाह लिएर बाह्य शक्तिबाट बाँचेर अहिले हामीले सरकार एउटा नयाँ नेतृत्वको रूपमा ल्याउनु जरुरी छ, जसमा हामीले केही कुरा संविधानका पनि मान्न जरुरी छ जुन हामीले इग्नोर गर्न सक्दैनौँ। त्यसरी चाहिँ देशलाई केही अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा वे मात्र हो। र अर्को कुरा, यदि यो यति संरचनाहरू भत्केछ जलेछ भने जति पनि नेताहरू छ 46 सालभन्दा पछाडिका जति पनि नेताहरू छन्, सरकारी कर्मचारीहरू छन्, जुन ठुलो अहदामा छन्, ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ। र जति पनि विदेशमा रहेका, जस्तै हामीले सुनिन्छ कम्बोडियामा रहेको सम्पत्ति अरे, यहाँ रहेको त्यहाँ रहेको, ती सबै सम्पत्तिहरू छानबिन गरेर सब सम्पत्तिहरू लिएर आएर उनीहरूलाई नाङ्गे झार बनाएर यहाँ राखेर उनीहरूलाई कैदीको रूपमा राखेर उनीहरूको टोटल सम्पत्तिलाई सरकारीकरण गरेर त्यो सरकारीकरण गरेको सम्पत्तिले यो सबै संरचना बनाउनुपर्छ भन्ने मेरो आम धारणा हो।
धन्यवाद।
धन्यवाद।
उहाँले भने जस्तै जुन जेनजीको आन्दोलन जसरी सुरु भयो, अहिलेको सामाजिक सञ्जाल बन्द भएर अथवा एउटा सरकारको निर्णयले मात्र भन्दा पनि योभन्दा अगाडिपट्टि 62-63मा जुन तरिकाबाट सपना जनतामा उनीहरूले देखाएका थिए, गणतन्त्र स्थापना, लोकतन्त्र स्थापना भइसके पछाडि यो खालको विकास हुन्छ, यो खालको समृद्धि हुन्छ, यो खालको जनताले रोजगारी पाउँछन्, सुशासन पाउँछन्, विधिको शासन, कानुनको शासन हुन्छ भन्ने जुन सपना बाँडेका थिए त्यो अनुसार उनीहरू चल्न सकेनन्। आफैहरू आफ्ना कृपावाद नातावादमा उनीहरू अडिरहे, भ्रष्टाचारलाई झन् बढी मलजल गर्दै गए। यो कारणले गर्दाखेरि जुन लामो समयदेखि आम नागरिकहरूमा थुप्रिँदै गइरहेको पीडा, थुप्रिँदै गइरहेको आक्रोश, असन्तुष्टि, निराशा एकैपटक पोखिएको हो भनेर धेरैले आकलन गरिरहेको छ र अधिकांश नागरिकहरू, सर्वसाधारणहरूको आवाज पनि यही नै रहेको छ। हामीले यहाँ दृश्य देखाइरहेका छौँ, कसैलाई यो भत्किएको, जलेको, नष्ट भएको सार्वजनिक सम्पत्ति हेर्ने सम्भवतः रहर थिएन र कसैलाई पनि एउटा देशको सुशासन कायम गर, अनि भ्रष्टाचार नगर, विधिको शासन चला भनेर आन्दोलन गरेर दर्जनौँले ज्यान गुमाउन रहर थिएन। तर बाध्यतावश यिनै नेताहरू, यिनै नेतृत्वको कारणले गर्दाखेरि देश आज एउटा गतिरोधको अवस्थामा रहेको छ, रोकिएको अवस्था छ। 2 दिन आन्दोलन रोकिएको 2 दिन भइसक्दा पनि एउटा नयाँ तरिकाले निकास पाइरहेको अवस्था छैन। यति ठुलो क्षति, जनधनको क्षति भएको छ। यो कुन तरिकाबाट भरपाई गर्ने, कुन तरिकाबाट यसलाई व्यवस्थापन गर्ने, कसरी यसलाई पुनर्निर्माण गर्ने, देश विकास निर्माणका कुराहरू सँगसँगै जोडिन्छन्, प्रविधिका कुराहरू सँगसँगै जोडिन्छन्, यो अब कसरी लैजाने, कानुन संविधानका कुराहरू, व्यवस्थापनका कुराहरू यो सँगसँगै जोडिन्छन्। यो पक्कै पनि यो युवा पुस्ताले, नयाँ युवा पुस्ता होस् अथवा पुरानो युवा पुस्ता होस्, पक्कै पनि यसलाई एउटा निकास दिनको लागि र राज्यलाई सधैँ सजग बनाउनको लागि पक्कै पनि लाग्नेछ भन्ने हामी अपेक्षा गर्दछौँ। हामीले यहाँ देख्न सक्छौँ जुन भिड देखिएको छ, केही समय अगाडिसम्म नेपाली सेनाले लगाएको कर्फ्यूको कारणले गर्दाखेरि यहाँ आउन नसकेका सर्वसाधारणहरू यति बेला यहाँ आएर यो दृश्य, यो दर्दनाक, यो कहाली लाग्दो दृश्य हेरिरहेका छन्। जहाँ केही समय अगाडि नेपालको संविधान 2072 जारी भयो, जहाँबाट कैयौँ कानुन, दर्जनौँ कानुनहरू निर्माण भए, त्यही कानुनलाई टेकेर अहिले देश सञ्चालन भइरहेको अवस्था थियो। तर आज त्यही विधेयक निर्माण गर्ने थलो, कानुन बनाउने थलो, संविधान बनाउने थलो आज जलेर नष्ट भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ, संसद भवन अगाडिको दृश्य हो र अहिले हजारौँ युवा पङ्क्तिहरू यहाँको दृश्य हेर्नको लागि यहाँ आइरहेको हामीले देखिरहेका छौँ। र बिस्तारै सेनाले कर्फ्यूलाई केही समयको लागि खुकुलो बनाएसँगै सवारी साधनहरू पनि बिस्तारै चल्न थालेका छन्। खास गरी सार्वजनिक सवारी साधनहरू चलेका छैनन् र अहिले तत्काल चलाउने भनेर यातायात व्यवसायले कुनै निर्णय गरेको पनि अवस्था छैन र तत्काल चल्ने अवस्था पनि छैन। यो कारणले गर्दाखेरि निजी सवारी साधनमा उनीहरू एक ठाउँबाट अथवा अत्यावश्यक काममा निस्किरहेको अवस्था छ। म यहाँ आएका केही युवाहरूलाई केही प्रश्न सोध्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
भीष्म साउद, अछाम जिल्ला।
कहाँदेखि आउनुभयो? असम जिल्ला, यतै बस्नुहुन्छ पेसा व्यवसाय गरेर?
नै छैन।
यो जुन प्रकारको आन्दोलन भयो अथवा यो दुःखद छ निकै, अहिलेको अवस्थाको कुरा गर्दाखेरि 2 दिनदेखि भयो, विभिन्न खालका चरणमा छलफलहरू भइरहेका छन्, तर एउटा निकास निस्किरहेको अवस्था छैन। यहाँले देखेको निकास के हुन सक्ला, के विकल्प हुन सक्ला?
यो अहिलेसम्मको निकास ननिक्लिनु भनेको दुःखको कुरा हो। यसलाई सोच विचारका साथ परिपक्व ढङ्गले चाहिँ निकास निकास्नुपर्ने अवस्था देखिन्छ। जो जेनजी समूह, जेनजी युवाहरू हुनुहुन्छ, उहाँहरूले बुद्धि, विवेक, स्नेह, शक्ति सोचाइ गर्दै काम गर्न सक्ने त्यस्तो खाले नेतृत्व चाँडोभन्दा चाँडो छनौट गर्नुहुनेछ भन्ने हामी देशको वासीहरूले आशा गरेका छन्।
जस्तो यो जति पनि क्षति भएको छ, अब यस पछाडिपट्टिको अन्तरिम सरकार बन्ने भन्ने कुरा आएको छ, र त्यो सरकारले अथवा त्यस पछाडिपट्टि हुने प्रक्रिया पछि आउने जनप्रतिनिधिहरूले के के कुराहरूमा बढी ध्यान दिनुपर्छ? किन भन्दा हामीले 2063 64 पछाडि देख्यौँ, जति पनि निर्वाचित जननिर्वाचित प्रतिनिधिहरू हुन् उनीहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेनन्, भ्रष्टाचार मौलाउँदै गयो। यो अवस्थामा अब देशको नेतृत्व सम्हाल्ने अथवा अब हुने चुनाव पछाडि नेतृत्व गर्न आउने जनप्रतिनिधिहरूले के कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त देश हाँक्ने जुनसुकै व्यक्ति आए तापनि उहाँहरूले देश ध्वंस भएको छ, निराशाको परिणत भएको छ। देशलाई कसरी पुनर्निर्माणतर्फ लग्न सकिन्छ भन्ने त्यो किसिमको भिजन भएको, मास्टर प्लान भएको त्यस्तो व्यक्तिहरू आएर चाहिँ देशलाई हाँक्न सक्छु, म चलाउन सक्छु, सबै राज्यका निकायहरूलाई निगरानीमा लिन सक्छु भन्ने त्यस्तो किसिमको नेतृत्व आएर यहाँका भ्रष्टाचार, विकृति, विसङ्गति, कुरीति, कुसंस्कारलाई चाहिँ अन्त्य गर्न सक्छु, भ्रष्टाचारीहरूलाई चाहिँ कठघरामा उभिन सक्छु भन्ने त्यस्तो खाले नेतृत्व आए मात्र देशको चाहिँ छोटै समयमा चाहिँ समृद्ध बन्न सक्छ, नत्र भने देश कतातिर जान सक्छ भन्ने अहिले भन्न सक्ने अवस्था छैन।
हस्
त्यसैले चाँडोभन्दा चाँडो देशले चाहिँ एउटा चलाउन सक्ने त्यस्तो किसिमको नेतृत्व छनौट गर्नुपर्छ भन्ने चाहिँ देशवासीको चाहिँ चासोको विषय बनेको छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
विभिन्न ठाउँबाट विभिन्न काम विशेषले यहाँ आउनुभएका आम नागरिकहरूले जनताको र देशको हित सोचेर नै काम गर्नुपर्ने खालको आवाजहरू उठाइरहनु भएको छ। मैले केही नागरिकहरूसँग उहाँहरूको प्रतिक्रिया, अबको बाटो के हुन सक्छ, कस्तो नेतृत्व अबका जनताले युवाहरूले चाहेका छन् भन्ने विषयमा प्रतिक्रिया लिइरहेको छु संसद भवन अगाडिबाट। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। आज यो अवस्थाको विषम परिस्थितिले चाहिँ नेपाललाई केही परिवर्तन गर्न खोजेको हो र यो परिवर्तन त स्वाभाविकै हो। यो पहिलेदेखि नै यो परिवर्तन हुँदै आएको अवस्था पनि हो। यो पनि त्यही अवस्थालाई बुझ्न सकिन्छ। परिवर्तनको नाममा अलिकति चाहिँ अब उच्छृङ्खल श्रृङ्खला भयो। यो नितान्त एउटा हाम्रो क्षति भएको छ नेपाल राष्ट्रको, होइन हाम्रो जनताको, नेपाली जनताको। यसमा चाहिँ हामी दुखेसो व्यक्त गर्न चाहन्छु। तर हामीले चाहिँ यो परिवर्तनको सिलसिलामा शान्तिपूर्ण रूपमा आन्दोलन गरे, जसरी युवाहरूले होइन आन्दोलन गरे, त्यो एकदम राम्रो स्वाभाविकै कुरा हो कि विगतका दिनदेखि शासकहरू जो चलिरहेका छन् अहिलेसम्म तिनीहरूले त्यतिकै देशमा त्यत्रो ठुलो फड्को मार्न पनि सकेको छैन, केही विकास पनि त्यत्रो उन्नति पनि भएको छैन। जतिले गर्दा अहिलेको यो युवाहरू सबै विदेश हुनुपर्ने कारण पनि ती नेताहरूकै कारणले गर्दा हो, नत्र यसरी विदेश हुनुपर्ने थिएन। नेपाल 3 करोड जनसङ्ख्या भएको देशमा अहिले चाहिँ 1 करोड हाराहारी हुन सकेको छ, बाँकी 2 करोड चाहिँ बाहिर छ। यो बाहिर हुनुको कारण चाहिँ मुख्य यी नेताहरूले राम्रोसँग आफ्नो चाहिँ देशको लागि सुशासन समृद्धि नगर्न सकेको कारणले मात्र यस्तो भएको हो।
यो त यो पछाडिको कारणहरू भयो। जस्तो अब चाहिँ अब हामी पछाडि फर्केर हेर्ने भन्दा नि एक प्रकारको यो जुन जेनजी पुस्ताको आन्दोलन छ, यो आन्दोलनले एउटा रूप धारण गरिसक्यो। अब यस पछाडि अब नेतृत्व कसले गर्ने, अन्तरिम सरकार कस्तो बनाउने, त्यस पछाडिपट्टि के गर्ने भन्ने कुराहरू जति पनि छन् नि यो अनुत्तरित प्रश्न, यसमा चाहिँ हजुरले देखेको निकास के हुन सक्छ?
मेरो देखेको निकासमा विगतलाई हेर्दाखेरि विगतमा पनि संसद विघटन भएको थियो। संसद विघटन हुँदाखेरि अब कस्तो स्थिति थियो, राजाले नै शासन लिएको अवस्था थियो। त्यसपछि चाहिँ पुनः सरकार बनाउँदाखेरि पनि त्यही संसदलाई पुनर्स्थापन गर्नुपर्ने स्थिति भयो। यदि संसद पुनर्स्थापन नगरेपछि सायद यहाँसम्म पुगिन्थेन होला। यो अवस्था सिर्जना भयो। यस अवस्थामा अब के गर्नुपर्छ? राष्ट्र अध्यक्ष भनेको राष्ट्रपति नै हो। उनी पूर्ण देशको जति छ पावर अहिले राष्ट्रपतिमा छ। राष्ट्रपति अन्तर्गतको सबै निकाय हुन्, प्रशासन निकायदेखि लिएर सबै होइन सुरक्षा निकाय। र अबको निकास भनेको अब तुरन्तै छिटोभन्दा छिटो अन्तरिम सरकारको लागि अन्तरिम युवाहरूबाट जो ज्वलन्त युवाहरू छन्, जसले गर्न सक्छौँ, देशमा परिवर्तन गर्न सक्छौँ भन्ने विभिन्न युवाहरूको उदाहरण दिएर अगाडि बढ्दैछन्, ती युवाहरूबाट नै म देश चलाउँछु भन्ने हिसाबले अगाडि बढ्नुपर्छ र तत्काल तुरन्त 1-2 दिनभित्रै चाहिँ अन्तरिम सरकार गठन गर्नुपर्ने स्थिति हुन्छ। यदि अन्तरिम सरकार 1-2 दिनमा गठन गरिएन भने बाहिरी चर्के धेरै छ, बाहिरी चर्केले हस्तक्षेप गरेर नेपालको स्थिति पनि विगत दिनहरूमा पनि धेरै देशको स्थिति कस्तो छ, अर्काको देशमा चाहिँ हामीले आश्रित भएर बस्नुपर्ने स्थिति पनि देखिने हुनाले जति सक्दो चाँडो तुरुन्तै अन्तरिम सरकार सबैलाई समिश्रण गरेर यसमा हुनसक्छ युवाहरूको जमात त छँदैछ, त्यसबाहेक पनि अरू अरू बुद्धिजीवीहरू जो चाहिँ जहिले देशले चाहिँ गर्न सक्छन्, भोलिको दिनमा परिवर्तन अझै गर्न सक्छन्, मान्छेहरूकोबाट त गल्ती हुन्छ, भोलि सुधारेर उनीहरू पनि राम्रो अवस्थामा आउन सक्छन्, तिनीहरूलाई पनि समेटन गरेर एउटा अन्तरिम सरकार बनाएर तुरुन्तै 6 महिनाभित्रै चुनावी सरकार हुनुपर्छ। यो चुनावी सरकारले 6 महिनापछि निर्वाचन गरेर त जनप्रतिनिधि निर्वाचनबाट जन्मिने हुन् नि, आखिर यो जनमतले नि परिवर्तन गर्यो नि। त्यसरी निर्वाचन गरिसकेपछि जनमतबाट आएका जो बौद्धिक व्यक्ति, युवा व्यक्तिदेखि लिएर जो राम्रो व्यक्ति छन् त्यो आएर पुनः संसद स्थापना हुन्छ र भएको यो अहिले भएको संसद स्वतः जान्छ। र अहिले गर्दाखेरि तुरुन्तै अब राष्ट्रपतिले राजीनामा दिनुपर्ने आवश्यक छैन, संसद पनि विघटन गर्नुपर्ने आवश्यक छैन, किनकि सत्ता हामीले देश त बचाउनु छ नि, देश बचाउनलाई त 6 महिना त त्यो संसद र त्यो राष्ट्रपतिलाई राख्नुपर्ने स्थिति देख्छु म होइन। यदि चाहिँ विघटनै गरिहाल्यो, राष्ट्रपतिले पनि त्यहाँ दिइहाल्यो भने यहाँ सैनिक शासन पनि नहुने स्थिति छैन, छ। भोलि सैनिकको हातमा शासन यो परेपछि कस्तो अवस्था होला? एउटा सामान्य हामीले आन्दोलन गर्दा प्रहरीबाट त्यस्ता होइन, हामीले त त्यो साना बालक र युवादेखि हामीले मृत्युवरण गर्नु पर्यो होइन। एउटा ठुलो दुखेसो छ, उहाँप्रति म एकदम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र जो घाइते छन् उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। म एउटा चाहिँ म पनि एउटा युवा अन्तर्गत पर्ने हुनाले देश चलाउनलाई बुद्धि विवेक पनि चाहिन्छ र बुद्धि विवेक सँगसँगै सङ्गठन पनि बलियो हुनुपर्छ। सङ्गठन बलियो, सङ्गठन आफ्नो यत्रो आन्दोलन त गरियो, यो आन्दोलनमा नेतृत्व कसले गर्यो त? अहिले यहाँ त्यही हाम्रो युवाबाट पनि फ्याक भएर हामीले यो नेतृत्व यो नेतृत्व भनेर गर्दा छौँ, जसले समग्रमा एउटा नेतृत्व निकाल्न सकेका छैन। यो एउटा विडम्बना हो। यो विडम्बना अहिले हामीले यसको नेतृत्व यसको नेतृत्व होइन, स्वच्छ सजीव भएको राम्रो व्यक्तिलाई एउटा चुनौँ। अहिले अन्तरिम सरकार 6 महिनाको लागि हो, 6 महिनालाई त्यसले काम गर्छ, सल्लाह म्यान्डेट दिउँ, त्यसलाई गलत गर्छ भने अझै भोग्याउन सकिन्छ, सल्लाह दिन सकिन्छ र 6 महिनामा चाहिँ निर्वाचन गरेछ पुनः युवाहरूकै सरकार युवाहरूकै स्वामित्वमा हुने गरी अझै संसद स्थापना गर्न सक्छ। अर्को दुर्भाग्यवश यो भएको छ कि जो यो क्षति भएको छ, यो क्षति चाहिँ एकदम अतुलनीय हाम्रो नेपाललाई क्षति भएको छ। किन भएको छ कि यो हाम्रो सार्वजनिक संस्था त भोलि यही सरकारले पनि अझै चाहिने हो नि, यो संस्था त अझै चाहिन्छ, अर्को ठाउँमा सर्वोच्च अदालतको पनि चाहिन्छ। त्यत्र ठुलो महत्त्वपूर्ण मिसिल जो चाहिँ गलत गर्नेहरूलाई कटघरीमा दिएर अहिले ती मिसिल सर्वोच्च अदालतमा चाहिँ त्यो मिसिलहरू गइसके, अब कसरी गर्ने त? तिनीहरूलाई कसरी त्यो गलत गर्नेहरूलाई कसरी ठेगाना गर्ने, कसरी कारागारभित्र छिराउने, त्यो पनि एउटा चुनौतीको विषय भएको हुनाले यो संरचना बनाउनलाई अब एउटा कुरा यस्तो छ कि जो यहाँ घुसखोरी खाएर होइन आफ्नो मनपरी गरेर देशमा चाहिँ अकुत सम्पत्ति लुकाएर राखेका थिए, तिनीहरूकै नि त्यो सम्पत्ति निकालेर यो संरचना बनाउनुपर्छ भन्ने मेरो पनि मान्यता। म युवा आधारले म युवालाई गरेको यो सकारात्मक परिवर्तनको लागि म पनि हातमाला गरेर अगाडि बढेको छु, बढिरहेको छु। यसमा मेरो कुनै उनीहरूप्रति मेरो शुभकामना छ, शुभेच्छा छ। आगामी सरकार तत्काल बनाऊ र अन्तरिम सरकार बनेर देशमा 6 महिना निर्वाचन भइसकेपछि एउटा आमूल परिवर्तन भएको नयाँ सरकार बनोस्, यही नै मेरो कामना छ, यही नै चाहना छ भन्दै बिदा हुन्छ।
हस्, धन्यवाद।
हस्त, धन्यवाद।
समग्र युवाहरूको आवाज यही नै हो। अब जति सक्दो छिटो देशलाई गतिरोधमा राखिरहने भन्दा पनि कसरी हुन्छ एउटा विकल्पमा निकास दिने र निकास दिइसके पछाडि त्यो अन्तरिम सरकारले देशलाई निर्वाचनमा केन्द्रित गर्छ, निर्वाचन गराउँछ र त्यसपछि आएका जनप्रतिनिधिहरू फेरि जनताले नै मत दिएर बनाएका जनप्रतिनिधिहरूले देशको पुनर्निर्माण, विकास, कानुनी शासन, विधिको शासन, सुव्यवस्था लगायत काम गर्ने अपेक्षा आम नागरिकहरूले गरिरहेका छन् र हामी पनि यही चाहन्छौँ कि जति सक्दो छिटो यो गतिरोध अन्त्य होस् र छिटो नै अन्तरिम सरकार बनोस्। त्यस पछाडि देश के कसरी अगाडि बढ्नुपर्छ, युवाहरूले सधैँभरि यसरी झकझक्याइरहने हो भने यो प्रकारको योभन्दा अगाडि जसरी भ्रष्टाचार मौलाइरहेको दृश्य देखिरहेका थियौँ, बेहोरिरहेका थियौँ, यो अवस्था पक्कै पनि आउने छैन।